कोठा जल्दा 32 वर्षीय बुहारीको मृत्यु, ससुरा घाइते, सासू र नन्द पक्राउ। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 4 महेन्द्र स्याडी घर भई हाल कमलामाई नगरपालिका 4 धुराफाँटमा बसोबास गर्दै आएकी 32 वर्षीय सुशीला बमजन घिसिङको कोठामा भएको आगलागीबाट मृत्यु भएको छ। आइतबार साँझ भान्सा कोठाभित्र पेट्रोल छर्केर आगो लगाइएको अवस्थामा उनको जलेको शव फेला परेको हो। आगो निभाउने क्रममा उनका ससुरा दुर्गामान बमजन घाइते भएका छन्। घाइते बमजनको अवस्था गम्भीर भएपछि थप उपचारको लागि काठमाडौँको किर्तिपुर स्थित वन अस्पताल ल्याइएको छ। घटनालाई आत्मदाह नभई हत्या भएको दावी गर्दै मृतकका आफन्तले दोषीलाई कडा कारबाहीको माग गरेका छन्। आफन्त तथा स्थानीयवासीले जिल्ला प्रहरी कार्यालय सिन्धुली घेराउ गर्दै निष्पक्ष छानबिन र दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन माग गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार घटनाको अनुसन्धान तीव्र रूपमा अगाडि बढाइएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानका आधारमा मृतक बमजनकी सासू र नन्दलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको जनाएको छ। घटनाको वास्तविक कारण र संलग्न व्यक्तिहरूको पहिचानका लागि थप अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ।